डोलेश्वर मन्दिर परिसर। ल यस्तो भइसकेको छ अहिले, धेरै नै परिवर्तन भइसकेछ। मन्दिर, त्यता मन्दिर, डाँडा। विशाल बसा छ यहाँ।
यो सबै उठ्यो।
सानो जी गर गर भगवती मन्दिर ल, भगवती मन्दिर, डोलेश्वर मन्दिर।
हाउ गरेर
ल यहाँ चाहिँ बाघलाई चाहिँ बाघकै जस्तो आकृतिमा राखेको छ है, होइन? यता भगवती माता। ल
नेपालमा
ल डोलेश्वर मन्दिर परिसर, विशाल नागको आकृति छ। ल विशाल नागको विशाल त्रिशूल भएछ,
त्यत्रो त्यत्रो उसमा गरेर मात्र राखेको त के थियो?
कमण्डलु रहेछ ठुलो। कति राम्रो भएन ल।
त्यो भागवत लाएर त्यहाँ गरेर त्यसरी गरेर
गरुड भनेपछि लक्ष्मीनारायणको होला होइन?
अहिले अब यस्तो विशाल भयो।
नारायणको मन्दिर, गरुड है त। ए विष्णु मन्दिर भने त भन्यो। ल
कालिकाको घरभन्दा यतापट्टिका
मान्छेले धर्म गर्नलाई नि गरिदिइहाल्छन् नि। विशाल
तयार भइहाल्यो।
पशुपतिनाथ जस्तै गरी बनाएर रहेछ मन्दिर, दुई तल्ले होइन।
अब के चाहिँ नि पशुपतिको मन्दिर पो कता?
ल विश्राम स्थलदेखि लिएर सबै। सूर्यनारायण मन्दिर ल, ल सूर्यनारायण
भगवान।
त्यो घुमे जस्तो देख्दा त म आएको।
चौसठीको त्यहाँभित्र छ।
चौसठी घुमिआइरहेको थिएन आएर होइन त अब आएकै छैन।
हो हो, त्यहाँ घुमेको क्या त आएको हो बाबा। डमरू हेर कति ठुलो छ, विशाल डमरू छ यहाँ होइन। ल अन्नपूर्ण माता, 108 शिवलिङ्ग, मनोकामना माता अरे। ल
बसाएको उहाँ कानफुके होइन नन्दीको, अहिले पो माथि उठायो, त्यो बेला तल।
ल विशाल बसा छ नि। हनुमानजी, हनुमानजीको मन्दिर, गणेश मन्दिर रे। ल गणेश भगवानको मन्दिर रहेछ। ल डोलेश्वर मन्दिर, यो धेरै नै भएछ। हनुमानजी।